बालबालिकाहरूमा पनि जब यो सानो क्लासमा हुँदाखेरि तिनीहरू राम्रो हुन्छ, अनि त्यसपछि जब त्यो क्लास चढ्दै जान्छ अनि उसलाई साइकोलोजी इफेक्ट के पर्छ भने अब उसले घरमा हेर्छ, घरको आर्थिक अवस्था केही हुँदैन, बुवा आमा अब जहिले पनि इन्डियातिर अथवा अन्यत्र अब रोजगारी गर्न जानुहुन्छ, घरमा अब खाना लाउनलाई पनि अब समस्या हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई कस्तो खालको त्यो मेन्टली छाप पर्ने रहेछ भने अब यो पढेर पनि के गर्ने, माथि गएर अब बुवा आमाको पढाउन सक्ने त्यो हैसियत छैन। त्यसैले गर्दाखेरि अब के नै हुन्छ र भन्ने खालको त्यसरी पनि अब बच्चाहरूमा निराशापन आएको जस्तो मैले देखेँ कि।
नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। नेपालको शैक्षिक अवस्थाको विषयमा कुरा गर्ने हो भने दिन प्रतिदिन शिक्षाको अवस्था, सामुदायिक सरकारी विद्यालयको अवस्था खस्किँदै गइरहेको छ। प्राइभेट विद्यालयहरू हाबी हुँदै गइरहेका छन्। यसको विषयमा कुराकानी गर्नको लागि हामी आज कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 1 चायभावर बडिखाथामा रहेको मोहन्याल माध्यमिक विद्यालयका मानबहादुर पुनसँग कुराकानी गर्न आएका छौँ। उहाँ पर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ लामो समयदेखि शैक्षिक अवस्थामा काम गर्दै आउनुभएको छ, पर पनि हुनुहुन्छ। दिन प्रतिदिन नेपालको शैक्षिक अवस्था सरकारी विद्यालयको, सामुदायिक विद्यालयको खस्किँदै गइरहेको छ। यो खस्किनुको कारण कसको हो? अभिभावकलाई देख्नुहुन्छ कि विद्यार्थीलाई देख्नुहुन्छ कि शिक्षकलाई देख्नुहुन्छ कि सरकारलाई देख्नुहुन्छ? यी चारमा कसलाई देख्नुहुन्छ?
यस सम्बन्ध मलाई के लाग्छ भने सबभन्दा पहिला त सरकारकै कमजोरी लाग्छ, किनभने शिक्षा नीति नै त्यस्तो खालको छ। अनि त्यसपछि सरकारी विद्यालयको हकमा हाम्रा अब अभिभावकज्यूहरूबाट पनि खासै त्यति अब आफ्ना बालबालिकाहरूमा त्यति अब ध्यान दिएको लाग्दैन। र त्यसै गरेर अनि कतिपय ठाउँहरूमा अब शिक्षकहरू पनि कमी कमजोरी होला। र त्यसै गरेर अब विद्यालय व्यवस्थापन समिति को जिम्मेवारी त्यति भूमिका त्यति अब राम्रो नभएर पनि यो समस्या आएको मलाई लाग्छ। र यसमा चाहिँ सबैको चाहिँ अब यो शिक्षा नीति पनि यसमा चाहिँ परिमार्जन हुनुपर्छ। जस्तै अब निजी विद्यालयहरूको हकमा अब नर्सरीदेखि होइन, अनि त्यसपछि युकेजी एलकेजी गर्दै 3-4 वर्षमा 1 क्लासमा त्यहाँ चाहिँ जाने त्यो चाहिँ सिस्टम छ। भनेपछि अब हाम्रो सरकारी विद्यालयमा अब बाल विकासमा पढ्यो, अलिअलि अब उनीहरूले अब गीत गाउन जाने हुन्छन्, अनि अब सरकारको नीतिले के भन्छ भने अब बाल विकासबाट सिधै एक कक्षामा पढाउनुपर्छ भन्छ। अब एक कक्षामा जाँदाखेरि नानी बाबुहरूले अब खासै त्यति अब पर्फेक्ट भएका हुँदैनन्, अब त्यति अब उनको बेस बनेको हुँदैन। र एकैचोटि गएर अब बाल विकासबाट एक कक्षामा जाँदाखेरि जुन खालको त्यो एक कक्षाको पाठ्यक्रम छ त्यो चाहिँ उनीहरूले पढ्न सक्ने त्यो खालको उनीहरूमा क्षमता हुँदैन। त्यसैले गर्दाखेरि उनको बेस कमजोर हुन्छ र अनि त्यही भएर हाम्रो सरकारी विद्यालयको यो पढाइमा पनि त्यो हिसाबले पनि यो जुन खालको अब कमजोरी छ त्यो आएको मलाई लाग्छ। जस्तै अब हाम्रो राज्यले पनि शिक्षा नीतिलाई त्यही खालको बोर्डिङ जस्तै गरेर त्यही खालको क्याटेगोरी गरेर शिक्षा नीति लागू गरेपछि हाम्रा बालबालिका पनि कमजोर छैनन् र पक्कै पनि हामीहरूले सोचे अनुरूप नै हामीहरू चाहिँ रिजल्ट ल्याउन हामी सक्छौँ भन्ने मलाई लाग्छ।
अब नेपालमा भर्खरै सरकारले माग पनि पुरा गरेको छ, यो शिक्षकहरूले पढाउने समयमा आन्दोलन गर्नुपर्ने काठमाडौँ गएर, यो सरकार कस्तो सरकार होला?
अब यो भनेको हेर्नुहोस् बडा लज्जास्पदको कुरा हो, किनभने जुन अब यो समाज अथवा देश र सबै कुराहरूको आमूल परिवर्तन गर्नको लागि शिक्षा नै सबभन्दा मुख्य अङ्ग हो र यो प्रति चाहिँ राज्य नै जिम्मेवारी हुनुपर्ने हो। तर अब विडम्बना अब शिक्षकहरू नै अब आफ्ना हक अधिकारको लागि त्यहाँ गएर अब लट्ठी खानुपर्ने होइन, हातखुट्टा भाँचिनुपर्ने होइन, अब आफ्नो अधिकारको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्ने, अब त्यो खालको बाध्यात्मक अवस्था चाहिँ अब यो राज्यले नै सिर्जना गरेको हो। र तपाईँ अब अन्य हाम्रो नेपाल देशभन्दा अन्य देशहरूको शिक्षा नीतिहरूमा हेर्नुहुन्छ भने त्यहाँ अब शिक्षा क्षेत्रमा शिक्षकहरूको लागि चाहिँ अब सबै कुराको व्यवस्था गरेको हुन्छ र यहाँकै हकमा भन्नुपर्दा पनि शिक्षा क्षेत्रमा र अन्य निजामती कर्मचारीमा धेरै विभेद छ हेर्नुहोस्। त्यसले गर्दा पनि जुन खालको अब राज्यको अहिलेसम्म शिक्षामा विभेदपूर्ण व्यवहार छ त्यसले गर्दा नै अहिलेको यो परिस्थिति सिर्जना भएको हो भन्ने चाहिँ मलाई लाग्छ।
झन्डै तपाईँको विद्यालयमा कति विद्यार्थी छात्र छात्रा छन्?
हाम्रो विद्यालयमा 466 जना विद्यार्थीहरू छन्। छात्र छात्रा ठ्याक्कै मलाई चाहिँ भएन अहिले, 466 जना चाहिँ।
हजुर, 66जना चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। अब विद्यार्थीहरूलाई अब यो अलिकति पहाडी विभागमा पनि रहेको विद्यालय छ, धेरै विद्यार्थीहरू अब अहिले त भनौँ सिमलाबाट भनौँ त्यहाँबाट काम गरेर आउने बेला र त्यसपछि रत्नागिरी जाने यहाँको प्रचलन छ। यसलाई रोक्नुको लागि सरकारले केही गरेको छ?
यस सम्बन्धमा खासै त्यस्तो ध्यान दिएको जस्तो लाग्दैन मलाई, किनभने जस्तै अब हजुर यो विद्यालयको क्याचमेन्ट एरियाको कुरा गर्नुहुन्छ भने जस्तै अब यहाँ बसोबास गर्ने हाम्रा अभिभावकज्यूहरूको सामान्य घरबास मात्रै छ हेर्नुहोस् होइन। जस्तै अब तराईतिरको जस्तो अन्य ठाउँको जस्तो अब धेरै अब अन्नहरू उब्जनी हुने खालको अथवा आयस्रोत हुने खालको त्यस्ता खालका यहाँ छैन, जमिन छैन। त्यसले गर्दाखेरि एउटा घरबास मात्रै भावनाले उहाँका हाम्रा नानी बाबुका अभिभावकज्यूहरू जहिले पनि परदेशै जानुपर्ने, कहिले सिमला जानुपर्ने, कहिले रत्नागिरी जानुपर्ने, कहिले रोडमा काम गर्न जानुपर्ने, त्यो अवस्थाले गर्दाखेरि पनि यहाँको बालबालिकाहरूमा त्यति गार्जियनसिप नभएको हुनाले पनि हाम्रो पढाइको अवस्था चाहिँ अलि कमजोर भएको हो, किनभने आर्थिक अवस्था कमजोर छ र उहाँहरू बच्चाहरूले जुन खालको अब शैक्षिक सामग्रीहरू पाउनुपर्ने हो त्यसका अभाव भए, अनि उनीहरूले लाउनु पर्ने कपडाहरू त्यसको अभावहरू भए। जस्तै अब अघि हाम्रो निजी र हामीले सरकारी स्कुलको तुलना गऱ्यौँ, निजीमा अब सबैलाई थाहा भएको कुरा होइन, अब बच्चालाई एउटा नुहाइ धुवाइदेखि खाना, कपडा, झोला सबै होमवर्कदेखि सबै चाहिँ गार्जेनले फुल्ली उहाँहरूले चाहिँ केयर गर्नुहुन्छ। घर गए पनि हो, पैसा नभए पनि ऋण कर्ज गरेर भए पनि उहाँहरूले लगानी गर्नुहुन्छ र घर स्कुलसम्म पुर्याउने ल्याउने।
पैसा नभए पनि के गर्नु?
अब त्यो खालको वातावरणमा हुर्केको बालबालिका र अनि यो छडुवा तालमा हुर्केको बालबालिकाको मनस्थिति एउटै हुँदैन।
अब प्राइभेट विद्यालयमा कतिपय प्राइभेट विद्यालयमा अब यति बेला अन्तर्वार्ता प्राइभेट विद्यालयका सञ्चालकहरू शिक्षकहरू हेर्दै हुनुहुन्छ भने अलि रिसाउनुहुन्छ होला। त्यहाँ चाहिँ अलिकति कम पढेका शिक्षकहरूले पढाइराखेका हुन्छन्, तर त्यहाँको शिक्षक अब शिक्षा अवस्था अलि राम्रो देखिने, तर सरकारी विद्यालयमा यो सामुदायिक विद्यालयमा एकदमै राम्रा पढेका शिक्षकहरू, लोकसेवाबाट पास भएका शिक्षकहरू हुन्छन् होइन। यो तर पनि यहाँको चाहिँ शिक्षा अवस्था खस्किएको छ भन्छन्, यो किन हुन्छ यस्तो? विद्यार्थी धेरै भएर हो?
अब यो यस्तो छ, मलाई मेरो विचारमा के छ भने जस्तै जहाँसम्म सरकारी स्कुलहरूमा विभिन्न अब ऐन कानुन नियम होइन अब राज्यले नै अब व्यवस्थापन गरेको छ र अब त्यहाँ चाहिँ अब एउटा ओनरको उसमा चाहिँ चल्छ होइन।
हजुर।
त्यसैले गर्दा पनि एक त अनि अभिभावकहरूको पनि त्यत्तिकै लगानी हुन्छ र त्यसैले गर्दाखेरि अब एउटा मालिकको अन्डरमा चल्ने भावनाले उहाँले त अब जसरी भए पनि आफ्नो गुणस्तरीय शिक्षा नै होइन कसरी हुन्छ, अब आफ्नो विद्यालयको चाहिँ शैक्षिक स्तर चाहिँ राम्रो आउनुपर्छ भन्ने त्यसमा ध्यान हुन्छ। अब यसमा चाहिँ हाम्रो यहाँ चाहिँ के छ भन्दा अब बढी स्वतन्त्रता जस्तो मलाई लाग्छ। जस्तै अब विद्यार्थीहरूलाई पनि होइन अब राज्यले अब त्यही खालको हिसाबले चाहिँ अब उनीहरूलाई पठन पाठन गराउनु पर्ने, अनि अब जस्तै अब शैक्षिक सामग्रीको अभाव, अनि अब अभिभावकहरूको पनि त्यत्तिकै अब जिम्मेवारी नभएको, अनि एक त अभिभावकहरू पनि अब खासै अब यो गाउँ एरियामा त अब अभिभावकज्यूहरू पनि अब त्यति अब शिक्षित हुनुहुँदैन। त्यसैले गर्दाखेरि पनि अब यो हाम्रो सरकारी स्कुलमा अलिकता कमजोरी चाहिँ भएको जस्तो मलाई लाग्छ। अब मेरो यहाँको हकमा चाहिँ मलाई के लागेको छ भने अब यहाँको अघि नै मैले भनिहालेँ, अब एउटा घरबास मात्रै भएको हुनाले बालबालिकाहरूमा पनि जब यो सानो क्लासमा हुँदाखेरि तिनीहरू राम्रो हुन्छ, अनि त्यसपछि जब त्यो क्लास चढ्दै जान्छ अनि उसलाई साइकोलोजी इफेक्ट के पर्छ भने अब उसले घरमा हेर्छ, घरको आर्थिक अवस्था केही हुँदैन, बुवा आमा अब जहिले पनि इन्डियातिर अथवा अन्यत्र अब रोजगारी गर्न जानुहुन्छ, घरमा अब खाना लाउनलाई पनि अब समस्या हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई कस्तो खालको त्यो मेन्टली छाप पर्ने रहेछ भने अब यो पढेर पनि के गर्ने, माथि गएर अब बुवा आमाको पढाउन सक्ने त्यो हैसियत छैन। त्यसैले गर्दाखेरि अब के नै हुन्छ र भन्ने खालको त्यसरी पनि अब बच्चाहरूमा निराशापन आएको जस्तो मैले देखेँ कि। त्यसले गर्दा पनि हाम्रो यहाँको हकमा चाहिँ मैले अहिलेसम्म मेरो चाहिँ अनुभव चाहिँ त्यो छ।
अब यो प्राइभेट निजी विद्यालयमा शिक्षकहरूलाई तलब पनि कम हुने, उनीहरूले राम्रोसँग घर परिवार पार्न पनि गाह्रो। यतातर्फ सामुदायिक विद्यालयका शिक्षकहरूको तलब पनि धेरै हुने, तर यतातर्फ निजी विद्यालयका शिक्षकहरूले होमवर्क गर्नुपर्ने, घरबाट साँझ बिहान विद्यार्थीहरूलाई दिउँसो दिएको होमवर्क साँझ चेक गर्नुपर्ने, भनौँ रिजल्ट चेक गर्नुपर्ने, निकै मिहिनेत गर्छन्। भनौँ भोलि के पढाउने भनेर आजै मिहिनेत गर्नुपर्ने अवस्था त्यहाँ देखिरह परेको छ। धेरै मान्छेले हामीलाई भन्छन् यस्तो हुन्छ भनेर। अब सरकारी विद्यालयका मान्छेहरू शिक्षकहरूले त्यति मिहिनेत गर्दैनन्। त्यो नगर्नु कारण यहाँका भनौँ अभिभावकहरूले त्यो ध्यान नदिएर होला हो।
अब यहाँको त्यही त धेरै अब निजी र हाम्रो सरकारीमा धेरै अन्तर छ सर होइन। जस्तै अब अभिभावकैहरूको पनि अब त्यति चाहिँ अब बच्चाहरू कतिपय अब हुन त अभिभावकलाई नराम्रो लाग्ला, कतिपय हाम्रा अभिभावकज्यूहरूलाई त अब आफ्नो बच्चा कतिमा पढ्छ भन्ने पनि त्यो थाहा हुँदैन कि होइन। अब हामीले पटक पटक पनि भन्ने गर्छौँ, तपाईँहरू स्कुलमा आइदिनुहोस् होइन, आफ्नो बच्चा अब कतिको छ के छ सरहरूसँग परामर्श लिनुहोस्, अनि अब विद्यालय आउँछ आउँदैन होइन, के कस्तो छ, त्यसरी चाहिँ आफ्नो बच्चाहरूलाई पनि तपाईँहरूले पनि आएर समय समयमा त्यसरी अब अनुगमन गरिराख्यो भने बच्चाहरूलाई पनि हाम्रो गार्जेन पनि आउनुहुन्छ है भन्ने खालको त्यो हुन्छ र उनीहरू अलिक पढाइमा चाहिँ सक्रिय हुन्छन् भन्ने खालको त्यो पनि हामीले गरिरहेछौँ गर्न त। अब यही त हो, अब गाउँघरको समय होइन, उहाँहरूलाई पनि अब फुर्सद हुँदैन, गाई बाख्रा खेतीपाती होइन, अब श्रीमान चाहिँ अब बाहिर, अब एक्लो घर गर्ने कि के गर्ने होइन, त्यसले गर्दा पनि अब यो यहाँको परिवेशले गर्दा पनि त्यो त्यति अब हामीले जति सोचे अनुसारको हामीले चाहिँ उपलब्धि गर्न सकेका छैनौँ जस्तो मलाई लाग्छ।
अब निजी विद्यालयका सञ्चालकहरू त्यहाँका शिक्षकहरू भन्नुहुन्छ, तपाईँहरूको ठाउँमा अभिभावकहरू आउनुहुन्छ, सरकारी सामुदायिक विद्यालयमा अभिभावकहरू आउन देखिँदैन, त्यति देखिँदैन। यो कसरी ल्याउनुहुन्छ भन्दा उहाँहरूले भन्नुहुन्छ हामी त फोन गर्छौँ, तपाईँको बच्चाको अवस्था कस्तो छ, पछि हामीले नरिसाउनु होला अहिले भन्नुहोस् भनेर हामी फोन गर्छौँ, त्यसरी आउनुहुन्छ, नत्र कहाँ आउनुहुन्छ उहाँहरू भन्नुहुन्छ। र प्रायः यो सामुदायिक विद्यालयहरूमा फोन गरेको विद्यार्थी बिरामी भए पनि आफै हिटेर जानुपर्ने, विद्यार्थी बिच बाटोबाट के भयो थाहा हुँदैन, यो भइरहेको देखा परेको छ। यसलाई कसरी निर्मूल पार्नुहुन्छ?
अहिलेको हकमा चाहिँ हामीले पनि त्यो गरिरहेछौँ, त्यो नै हामीले अनुसरण फलो गरिरहेछौँ। अब जस्तै अब हामीले अहिले भर्ना गर्दाखेरि गार्जेनको सबैको कन्ट्याक्ट नम्बर राख्ने गरेका छौँ र अब जस्तै अब एक दिन अथवा दुई तिन, एक दिनभन्दा बढी दुई तिन दिन आएन भने अनि गार्जेनलाई फोन गरेर किन हो त के छ, अब केही न अब त्यतिसम्म त केही न केही थाहा पनि भइहाल्छ। यदि कुनै जानकारी भएन भने त्यसरी चाहिँ अभिभावकलाई पनि हामीले सोध्ने गरेका छौँ। कतिपयलाई बिरामी भएको छ भन्छन्, कतिपय अब आमा बुवा कतै अन्त्य माइत गएको होइन, त्यस्तो खालको छ। अनि अब हाम्रो बच्चाहरू अब कतिपय अब होमवर्क गर्दैनन् होइन, अब गृह कार्य गरी ल्याउनु भने त्यो नगरेका हुन्छन्। अब त्यसको लागि पनि हामीले फोन गरेर ल है हजुरको बच्चाले चाहिँ होमवर्क गरेका छैनन्, तपाईँहरूले चाहिँ घरमा पनि अलिकति केयर गरिदिनु पऱ्यो होइन, तपाईँहरूले पनि घरमा केयर गर्ने र हामीले पनि यहाँ गऱ्यो भने बल्ल मात्रै बच्चाको चाहिँ अलिकता पढाइतिर चाहिँ अब सुधार होला भन्ने खालको त्यो चाहिँ जानकारी हामीले अहिले गरिरहेछौँ। र बिरामीको हकमा पनि जस्तै अब बच्चाहरू बिरामी भयो भने अब जस्तै गार्जेनको फोन नलागे पनि अब हाम्रो विभिन्न टोलहरूमा हाम्रा व्यवस्थापन समिति शिक्षक सङ्घका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले जानकारी गरेर यसरी चाहिँ हामीले खबर गर्ने गरेका छौँ अहिले।
अब होमवर्कको कुरा आयो, होमवर्क प्राइभेट विद्यालयहरूमा होमवर्क चाहिँ साँझ पख एउटा बहिनी सरकारीमा पढ्छ, भाइ बोर्डिङमा पढ्छ भने भाइले होमवर्क गरेको देखिन्छ तर बहिनीले देखिँदैन। शिक्षकहरूले होमवर्क नदिएर हो कि या चाहिँ प्राइभेट विद्यालयमा त्यो खालको अलिकति बलियो त्यहाँ भनौँ त्यहाँ केही सिकाउँछन् कि या कसरी त्यो होमवर्क नगर्नु कारण के रहेछ?
अब मलाई के लाग्छ भने जस्तै प्राइभेटमा अलिक प्रशासन अलिक टाइट हुन्छ जस्तो लाग्छ मलाई।
त्यहाँ कुट्छन्,
अब त्यो चाहिँ अब थाहा भएन, आफू प्राइभेटमा पढाइएन होइन।
सरकारीमा त कुट्न मिल्दैन भन्छन्,
यहाँ त त्यही त छ त, अघि नै मैले भनिहालेँ विभिन्न नीति नियमहरू होइन, बाल अधिकारका कुराहरू होइन, ती छन्, अब धेरै कुराहरू छन्।
कानुन लागिरहेको छ।
त्यसले गर्दा पनि समस्या छ। हुन त अब त्यसरी अब कुट्नु चाहिँ राम्रो कुरा होइन, बरु फकाइ फुलाइ गरेर कसरी हुन्छ उनीहरूको चाहिँ अब भावना बुझेर हो।
अब विद्यार्थीहरू पनि धेरै भएर पनि हो।
अनि अर्को कुरा चाहिँ अब हामीहरूले अब बोर्डिङ स्कुलहरूमा चाहिँ अब सीमित विद्यार्थीहरू हुन्छन् त्यहाँ, अब त्यही भएर पनि अब उहाँहरूले आफ्नो कतिसम्म के गर्ने कतिसम्म सकिन्छ भन्ने त्यो हिसाबले पनि उहाँहरूले अब एडमिसनहरू गर्नु भएको हुनुहुन्छ जस्तो मलाई लाग्छ है। अब खासै त्यति थाहा भएन। अब यहाँ त अब जति भयो उति झन् राम्रो होइन, हाम्रो विद्यार्थी सङ्ख्या यति धेरै छ भन्ने अब त्यो हिसाब हुन्छ। त्यसले गर्दा एउटै क्लासमा पनि 50-60 जना हुन्छन् होइन। अब त्यसरी अब हामीले होमवर्कै हेर्न लाग्यो भने पनि अब त्यो पुरै घन्टी गइजान्छ हेर्नुहोस्।
त्यो छ। अब कतिपय अब धेरै क्लासहरूमा त अब हामीले अब एक दुई दिनको कलेक्सन गरेर त्यसरी पनि हामीले चेक गर्ने गरेका छौँ। र अब कतिपय त्यही त हो, अब होमवर्क नदिने कुरा होइन, दिइन्छ हेर्नुहोस् होइन, होमवर्क दियो, अब घर गएपछि अब अभिभावकहरूले त्यहाँ नगर्ने नै हामीले स्कुलमा गरिसक्यौँ भनेर ठग्दा रहेछन् बाबुहरूले। अब घरका मान्छेले ल कस्ता मास्टर रहेछन्, अब होमवर्क नदिने भन्ने खालको हामीलाई उता अब्जस हुने। अब हामीले अब भोलिपल्ट अब खै होमवर्क भन्दाखेरि गरेको छैन, अनि किन गरेनौ त भन्दा नै घरमा हामीलाई काम गराउनु भयो, फुर्सदै भएन। कहिलेकाहीँ भन्छन् अब अरू सरको होमवर्क गर्दा गर्दा छुटिहाल्यो होइन। अब त्यस्ता खालका अवस्थाहरू छन् हेर्नुहोस्, यो गाह्रो छ।
अब यो शिक्षा, यो सरकारी सामुदायिक विद्यालयहरूको शिक्षालाई राम्रो बनाउनुको लागि कसले कहाँबाट के गर्नु पर्ला?
अब यो मैले अघि नै भनिहालेँ, जब यसको बेस राम्रो बनाउने हो भने जस्तै बोर्डिङ स्कुलको सिस्टम छ, हाम्रो राज्यले पनि अब त्यो सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ होइन। जस्तै अब बाल विकासमा भर्ना गर्ने एकैचोटि अब एक कक्षामा चढाउँदाखेरि त अब धेरै क्षमतावान भएका विद्यार्थीहरूले अथवा घरमा पनि होइन त्यस्तै खालको गार्जेन हुनुहुन्छ भने उहाँहरूले पनि त्यत्तिकै अब केयर गर्नुहुन्छ भने मात्रै अब बच्चाहरू के भने त्यही बाल विकासमा 2-3 वर्ष पढाएपछि मात्रै होला त्यो अवस्था। अब त्यो पनि हुँदैन, फेरि हाम्रो उमेर हदको कुरा भन्छ होइन, अब ठ्याक्कै 3 वर्ष 4 वर्ष त्यसरी अब उमेर अनुसारकै पनि राज्यले अब त्यो खालको गरेको छ। त्यसले गर्दा पनि अब जस्तै अब आफ्ना आफ्ना साथीहरू हुन्छन्, अब आफ्नो साथी अगाडि गइसकेपछि अब त्यो बच्चा त्यहीँ पढ्न मन गर्दैन क्या, त्यस्तो अवस्था छ। त्यसले गर्दा उनलाई निराशापन आउने भयो।
अब यो विद्यालयहरूमा विद्यार्थीहरू 10 बजेर 15-20 मिनट पछाडिसम्म आउने, शिक्षकहरू पनि मन परी आउने, त्यो धेरै विद्यालयमा देखिएको छ। र यसलाई अब तपाईँहरूको विद्यालयमा के छ, ढिलो आउने के छ?
यहाँ चाहिँ खासै त्यस्तो छैन सर। अब यहाँ के छ भने कहिलेकाहीँ ढिलो आए पनि सरहरूले जानकारी गर्नुहुन्छ, आज म यो कारणले गर्दाखेरि अलि म ढिलो आउने भएँ भनेर भन्नुहुन्छ। अब त्यसरी अब आफ्नै तालमा त्यसरी लापरवाही गरेर अब होइन आफूले पनि अब त्यो टाइम नथपाउने, अब अरूलाई पनि कुनै जानकारी नगर्ने, त्यसो लापरवाही खालको सरहरू अहिलेसम्म चाहिँ हुनुहुन्न मेरो हकमा होइन। तपाईँहरू पनि अरू सब पनि बुझ्दा पनि हुन्छ। र विद्यार्थीहरूको हकमा चाहिँ अब केही ढिलोसम्म आउँछन्। अब यहाँ कस्तो छ भने अब यो चारैतिर खुल्ला छ। अब जस्तै अब अस्ति हजुरको त्यो फलेसना मैले देखाएको थिएँ होइन, त्यो इन्टरभ्यू, अब त्यहाँ चाहिँ अब एउटै गेट हुनाले सजिलो छ सर। यतातिर यता पनि छ, दक्षिण पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर खुल्ला छ हेर्नुहोस्। त्यसले गर्दा पनि अब मलाई पनि गजब लागेको भने अस्ति जुन खालको त्यो फलेसनाले जो सिस्टम अपनायो त्यो बहुत धेरै राम्रो हो। जस्तै अब शिक्षा व्यवस्थापन समितिज्यूका पदाधिकारीज्यूहरूले पनि त्यसरी नै निगरानी गरिदिनु भयो, त्यसरी चाहिँ अब पहल गरिदिनु भयो भने मलाई पनि अझ प्लस पोइन्ट हुन्छ क्या होइन। मैले त्यो भनिराख्ने कुरा, मैले मात्रै सबै बोझ बोक्ने कुरा त्यो नभइकन अब अभिभावकज्यूहरूले पनि त्यो गरिदिनु भयो भने मलाई केही हल्का हुन्छ नि त, मलाई केही सजिलो हुने भयो। अब जस्तै अब हामीले त अब भनिराखेका छौँ हेर्नुहोस्, टाइममा आउनुपर्छ होइन, ड्रेस लगाएर आउनुपर्छ, अनि किताबहरू हातमा लिएर आउनु हुँदैन, टाउकोमा बोकेर आउने सिस्टम हुन्छ कसैको, तर हाम्रो यहाँ त्यो छैन हेर्नुहोस्, हामी झोलामा ल्याउनुपर्छ होइन, त्यसरी चाहिँ हामी टाइममा आउनुपर्छ। त्यो चाहिँ हामीहरू बार बार भनिरहेका छौँ। अब कतिपय अब होइन, अब यही त हो सरकारीमा अब बच्चाहरू कोही अब घरको आर्थिक अवस्थाले पनि अब त्यो अब भने जस्तो अब समयमा ड्रेसहरू बनाउन सक्ने अवस्था त्यस्तो पनि नहुने, तैपनि जहाँसम्म अब त्यति लापरवाही छैन यहाँ मलाई लाग्छ।
अब यो विद्यालयको गेट पनि दिउँसो पख खुल्ला नै हुने, विद्यार्थीले जतिपय भागेर पनि जान मिल्ने, भागेर पनि आउन मिल्ने, त्यस्तो खालको धेरै सरकारी विद्यालयमा देखिन्छ। र तपाईँको विद्यालयमा के छ?
यहाँ पनि त्यही छ अवस्था, खुल्लै छ। अब जस्तै अब हामीले अब मैले दुई तिनचोटि अब व्यवस्थापन समिति
घेरबार छैन,
घेरबार अब भए पनि अब खुला छ भनौँ न, चारैतिर खुला छ। अनि मैले यो कुरामा पनि पहिले पनि जस्तै आम बेलामा पनि कुरा राख्यौँ, जस्तै अब चौकीदार राख्नु पऱ्यो, चौकीदार भयो भने यहाँको अब होइन एउटा अनुशासन, त्यो यहाँको वातावरण शान्ति हुन्छ र त्यसलाई चाहिँ अब हामीले हाम्रो विद्यालय चाहिँ अब यहाँ सबै खालका मान्छेहरू त्यो घुसपैठ गर्न पाउँदैनन् त्यो भन्ने कुरा चाहिँ आज पनि त्यो कुरा छलफल भएको छ, हाम्रो चौकीदार राख्नुपर्छ भन्ने। त्यही चौकीदार राखेपछि यो कुराहरू सबै समाधान हुन्थे। अब हाम्रो कार्यालय सहयोगको कुरामा अब जस्तै अब उहाँलाई त्यो गेटमा राखिराख्ने कुरा पनि भएन, अब उहाँको यतातिर प्रशासनिक काम पनि हुन्छ होइन, हो चौकीदार गार्ड राख्ने त्यो चाहिँ अब कुरा चाहिँ हाम्रो चलिरहेछ।
गार्ड राख्ने।
अब त्यही त हो सबभन्दा आर्थिकको समस्या हेर्नुहोस्, अब यहाँ त यस्तो गाह्रो छ, स्कुल चलाउन पनि बहुत गाह्रो छ हेर्नुहोस्।
एक कक्षादेखि 10 कक्षासम्म त सरकारले फ्री भनेको छ त, सरकारले पैसा दिने भनेको छ त,
यही त छ त हेर्नुहोस्।
दिएको छैन पैसा।
अब सरकारले त अब अब मलाई के लाग्छ भने जो यो सरकारको जो नीति छ हैन, नियम छ, त्यो चाहिँ जहाँ फुलफिल दरबन्दी छ त्यहाँ मात्रै लागू हुने हो कि हैन, जहाँ चाहिँ अब राज्यले सबै शिक्षकको व्यवस्था गरिदिनु पर्यो।
तपाईँको विद्यालयलाई काखा पाखा गरे हो?
त्यो त अब हामीसँग अब दरबन्दी नै छैन अहिलेसम्म, एउटा थायी दरबन्दी एउटा पनि छैन। हामी 3वटा प्राइभेट छ, त्यसपछि अहिले अनुदान 2टा मावि छ, एउटा निमावि अनुदान छ, अनि बाँकी चाहिँ 5जना हाम्रो सरहरू चाहिँ निज स्रोतमा हुनुहुन्छ र अहिलेसम्म उहाँहरूले तलब नपाएको अवस्था पनि छ, त्यस्तो समस्या छ यहाँ। त्यसले गर्दा अब गाह्रो छ। अब यो वन समुदायहरूले केही सहयोग गर्नुभएको थियो, यो बिचमा चाहिँ उहाँहरूको पनि अब समस्या आयो। अब यो के के अब उहाँहरूको त्यही लफडाले गर्दाखेरि त्यो समस्या आएको छ र अहिले चाहिँ सरहरू अहिले त्यही कुरा भइरहेछ सरहरूको पनि होइन, हामीलाई अब चाडबाड आउनु लाग्यो, अब हामीलाई तलब चाहियो भन्ने कुरा भइरहेछ, त्यो छलफल हामी त्यही गरिरहेछौँ। त्यस्तो अवस्था छ हेर्नुहोस्, यहाँको गाह्रो छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा थुप्रै दर्शक र थुप्रै जनताहरूले हेर्दै हुनुहुन्छ, तपाईँको अभिभावकहरूलाई, शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जस्तै अब हाम्रा शिक्षक मित्रहरू पनि जब शिक्षण पेसामा आबद्ध भइसकेपछि आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य होइन, आफ्नो चाहिँ अब भूमिका उहाँहरूले चाहिँ अब निभाउनुपर्छ। किनभने शिक्षकहरूको पछाडि हजारौँ बालबालिकाहरूको भविष्य हुन्छ। त्यसैले गर्दाखेरि अब कुनै पनि शिक्षकले कुनै पनि बालबालिकाको भविष्यमाथि चाहिँ खेलाड गर्नु हुँदैन, के भने अब शिक्षण पेसै नै गर्नु भएन होइन भन्ने मलाई लाग्छ। र जस्तै अब यो विद्यालयको विभिन्न भौतिक संरचनाहरू निर्माण गर्न अथवा विद्यालय बनाउन र यो बालबालिकाहरूको पढाइलाई गुणस्तरीय बनाउन र हामीले चाहेअनुसारको उपलब्धि प्राप्त गर्नको लागि एउटा शिक्षकको मात्रै भूमिकाले पनि पुग्दैन। यसमा चाहिँ अब हाम्रो अभिभावकज्यूहरूको अहम भूमिका चाहिन्छ र त्यसैले गर्दा अभिभावकज्यूहरूलाई पनि आफ्नो बालबालिकाहरूलाई चाहिँ अब घरमा चाहिँ अलिकति ध्यान दिइदिनु पर्यो, अनि पढाइप्रति अलिकता उहाँले पनि निगरानी गरिदिनु पर्यो, अनि उहाँहरूलाई पढ्ने वातावरणको व्यवस्था गरिदिनु पर्यो। अनि यसले गर्दाखेरि मात्रै अब हामीले सोचे अनुसारको हामीले चाहिँ अब उपलब्धि गर्न सकौँला भन्ने चाहिँ मलाई लाग्छ।
मैले तपाईँलाई कार्यक्रमको अन्तिममा सोध्न छुटाएका प्रश्नहरू र तपाईँले भन्न छुटाएका शब्दहरू केही छन् भने भन्न सक्नुहुन्छ।
अब यो हाम्रो मोहन्याल मा.वि भनेको 2056 सालमा स्थापना भएको। म चाहिँ यहाँ 2060 सालमा मात्रै आएको हुँ र अहिले 80 भन्दाखेरि अब लगभग 20 वर्ष हुन लाग्यो। 20 वर्षको दौरानमा अब यो विद्यालयले भौतिक संरचना अन्य कुराहरूमा चाहिँ अब राम्रो चाहिँ फड्को मारेको छ। यो सबै हाम्रा यहाँका हाम्रा अग्रज अगुवा नेताजीहरू भए, हाम्रा यहाँका जनप्रतिनिधिज्यूहरू अनि सम्पूर्ण अभिभावकज्यूहरू, यो सबैको अनि यसमा चाहिँ हजुरहरूको पनि अहम भूमिका छ। यसले गर्दाखेरि हामीले छोटो समयमा धेरै उपलब्धिहरू गर्न सकेका छौँ। र अब चाहिँ मेरो लक्ष्य के छ भने पढाइलाई कसरी गुणस्तरीय गर्ने। र अहिले हाम्रो अभिभावक शिक्षक विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि मेरा गुरु हुनुहुन्छ। उहाँ पनि एउटा लामो समय शिक्षण पेसामा आबद्ध भएर अहिले चाहिँ अब यस विद्यालयमा चाहिँ अब अध्यक्ष हुनुभएको छ। मलाई लाग्छ जहाँसम्म अब उहाँले पनि अघि नै आफ्नो कुराहरू राखिसक्नु भएको छ र कसरी हुन्छ यो विद्यालयको विगतका वर्षहरूभन्दा अझै राम्रो, अझै चाहिँ अब बढी चाहिँ पर्सेन्ट ल्याएर चाहिँ अब यो चाहिँ हाम्रो रिजल्ट राम्रो ल्याउने भन्ने चाहिँ हाम्रो त्यो चाहिँ कुरा भएको छ। र अन्य जस्तै अब यो खेल मैदानको बारेमा, खेल मैदानको हकमा पनि अलिकता अपुग रहेको छ। त्यसैले गर्दाखेरि अब यही मिडिया मार्फत अथवा म हजुरहरूसँग अब अनुरोध गर्न चाहन्छु, विभिन्न सङ्घ संस्थाहरूले यसमा पनि अब ध्यान दिइदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। र विगतका दिनहरूमा यस विद्यालयबाट छात्रातर्फ राष्ट्रिय खेलाडीसम्म खेल्न सफल भएका छन्। र अब यो एउटा चाहिँ अब प्रत्येक विद्यालयहरूमा एउटा गेम शिक्षक अथवा खेल शिक्षकको पनि व्यवस्था गरिदिन पाए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ म यो चाहिँ कुरा राख्न चाहन्छु।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर, धन्यवाद। यस वैज्ञानिक मिडिया आएर जुन हाम्रो विद्यालयको विभिन्न समस्याहरू राख्ने चाहिँ मौका दिनुभयो, यहाँलाई पनि मेरो तर्फबाट धन्यवाद छ।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 1 बडीकाथाई चायभावरमा रहेको मोहन्याल माध्यमिक विद्यालयका प्रधानाध्यापक मानबहादुर पुनसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी प्रत्येक कार्यक्रममा कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्ते।